हामीसँग हुनुहुन्छ नुवाकोट जिल्लाका युवा नेता एवं नेपाली काङ्ग्रेस महासमिति सदस्य रमेश महत। यहाँलाई स्वागत छ। नमस्ते।
धन्यवाद।
नेपाली काङ्ग्रेसले भर्खरै जागरण अभियान सफलता साथ सम्पन्न गर्यो, यसबाट तपाईँहरूले कस्तो अपेक्षा पाउनुभयो?
यो राष्ट्रिय जागरण अभियानले जसरी यो निर्वाचनपछि नेपाली काङ्ग्रेस प्रतिपक्षको भूमिकामा थियो र यो सरकारको र पार्टीको गतिविधिको बारेमा स्थानीय तहसम्म जसरी आम नेपालीलाई हामीले बुझाउनु पर्थ्यो, त्यो विषयमा यो जागरण अभियान सफल छ र पार्टीका आन्तरिक विषयहरू र सरकारका गतिविधिहरू विशेष गरी यी दुईटा विषयमा यो राष्ट्रिय जागरण अभियान कार्यक्रम चाहिँ केन्द्रित रह्यो र समग्रमा यो राष्ट्रिय जागरण अभियानले यो निर्वाचनपछि मुलुक कता जाँदैछ र अब काङ्ग्रेसको भूमिका कस्तो हुनुपर्छ र यो समस्याहरूलाई चिरेर अगाडि जानको लागि कस्तो काङ्ग्रेस आवश्यक छ भन्ने कुरा चाहिँ स्थानीय तहको काङ्ग्रेसहरूले केन्द्रीय तहको नेताहरूलाई एउटा सुझावको रूपमा, सिँगै पार्टीलाई एउटा सुझावको रूपमा यो राष्ट्रिय जागरण अभियानले दिन सफल भएको छ।
जागरण अभियान गुटमा हाबी भएको भनेर नि भनियो र काहीँ काहीँ विरोध पनि भए, खास महाधिवेशनको लागि अल्झिएको हो त?
केही जिल्लाहरूमा त्यस्तो खालको साङ्केतिक रूपबाट तपाईँले भन्नुभएको जस्तो विषयहरू पनि उठेको छ, तर समग्र रूपमा जसरी केन्द्रले नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय केन्द्रीय समितिबाट प्रतिनिधिहरू 77 जिल्लामा खटिएर गए र त्यहाँ स्थानीय तहसम्म प्रतिनिधिले आफ्ना पार्टीका गतिविधिहरू जुन जागरण अभियानलाई स्थानीय तहसम्म लान सफल भयो, यसले चाहिँ समग्रमा चाहिँ एउटा पार्टीलाई सिङ्गो पार्टी सञ्चालनको लागि चाहिँ स्थानीय तहको कार्यकर्ताहरू, स्थानीय तहको पार्टीका निकायहरूले आफूलाई लागेको कुराहरू पार्टी कस्तो ढङ्गसँग चल्नुपर्छ भन्ने सुझाव दिने एउटा फोरमको रूपमा चाहिँ यो विकसित छ। अब केही जिल्लाहरूमा अब देखियो, विवादहरू पनि देखियो, केही जिल्लाहरूमा अलिकति गुटका कुराहरू पनि उठे, केही जिल्लाहरूमा यो अधिवेशन केन्द्रित भयो यो अभियान भन्ने कुराहरू पनि उठेका छन्। तर समग्रमा जागरण अभियानले नेपाली काङ्ग्रेसलाई एउटा केन्द्रीय तह, अघि मैले भने केन्द्रीय तहमा एउटा सुझाव चाहिँ जुन आएको छ, यसले यो कार्यान्वयन गर्ने हो भने भोलिको दिनमा काङ्ग्रेसलाई एउटा बलियो बनाउन मद्दत पुगेको छ।
काङ्ग्रेस कमजोर प्रतिपक्ष रूपमा प्रस्तुत भइरहेको अवस्थामा एकाएक आएर संसदमा उसले आफ्नो बलियो प्रस्तुति पनि देखायो र पछिल्लो समय तपाईँहरूकै सभापतिले भनिरहनु भएको छ कि बहुमतको सरकार हामी ढाल्छौँ भनिरहनु भएको छ। अनि यस्तो उहाँले भनिरहनु भएको छ सरकार अब काङ्ग्रेस राजपासहित मिलेर बनाउने तयारी हुँदैछ, यो सम्भव छ?
दुईवटा कुरा तपाईँले पहिलो कुरा उठाउनुभयो, काङ्ग्रेस कमजोर प्रतिपक्ष छ भनेर भन्नुभयो। त्यो काङ्ग्रेस कहिले पनि प्रतिपक्ष कमजोरको रूपमा, काङ्ग्रेस त कहिले पनि कमजोर सङ्गठन भएको पार्टी होइन। तर हाम्रो देशको, हाम्रो नेपालको सन्दर्भमा प्रतिपक्ष भन्ने बित्तिकै उसले चाहिँ आगजनी गर्नुपर्छ, तोडफोड गर्नुपर्छ, बन्द हडताल गर्नुपर्छ, अनि चाहिँ प्रतिपक्ष जस्तो देखिन्छ भन्ने खालको एउटा मानसिकता पनि छ। नेपाली काङ्ग्रेसले कतिपय विधेयकहरू तपाईँले संसदमा देख्नुहुन्छ जुन राष्ट्रहितमा छैन, जुन नेपाली जनताको हितमा छैन, ती विधेयकहरूलाई चाहिँ पास हुनु हुँदैन, यो विधेयकहरू पास हुनु जरुरी छैन भनेर आफ्नो अडान स्पष्ट राखेको छ। जस्तो स्वास्थ्य सम्बन्धी विधेयकहरू, अति कतिपय विधेयकहरू काङ्ग्रेसकै अडानको कारणले अहिले स्थगन भएको छ। त्यसै गरी अब अर्को पक्ष तपाईँले भन्नुभयो, यो सदनमा भएको विषय भयो। सडकमा हामी मर्यादित हिसाबले जान्छौँ। अहिले जसरी अब छापा अखबारहरूले सरकारको विषयमा टिका टिप्पणीहरू गरिरहेका छन्, आम नेपालीहरू सुसूचित छन्। नेपाली काङ्ग्रेसले आफ्नो प्रतिपक्षको भूमिकालाई यो जो असहज ढङ्गबाट जुन चाहिँ एउटा जिम्मेवार प्रतिपक्ष हुनुपर्थ्यो, जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गरेको कारणले चाहिँ अब सुसुप्त जस्तो देखियो, अब त्यति सशक्त छैन भने पनि देखियो। अब मैले अघि भने अब बन्द हडताल गर्ने, तोडफोड गर्ने, टायर जलाउने गरेपछि मात्रै चाहिँ प्रतिपक्ष भयो भन्ने जुन धारणा छ त्यो धारणा हटाउनुपर्छ। हामीले यो बन्द हडतालको संस्कृति बन्द गर्नुपर्छ, किनभने देशको राजस्व, यहाँ भएका आर्थिक गतिविधि, उद्योग धन्दा, रोजगारीमा प्रत्यक्ष यो बन्द हडतालले पर्छ। त्यस कारण चाहिँ नेपाली काङ्ग्रेस यो बन्द हडताल र आगजनी र यो जबरजस्ती जुन किसिमको गतिविधि हुन्छ त्यसको पक्षमा रहँदैन। त्यो कारणले पनि अब अलिकति सशक्त नदेखिएको होला, मान्छेको मानसिकता त्यो भयो होला। तर संसदमा र आफ्नो धारणा राख्ने कुरामा काङ्ग्रेस जिम्मेवार छ। र अर्को चाहिँ तपाईँले भन्नुभयो, मैले पनि विभिन्न अखबारहरूमा, अनलाइनहरूमा देखिरहेको छु अब यो सरकार ढाल्ने। मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ अहिलेको निर्वाचनले नेपाली काङ्ग्रेसलाई स्पष्ट प्रतिपक्षको भूमिकामा चाहिँ तोकेको छ निर्वाचनको परिणामले।
त्यसकारण चाहिँ यो कार्यकाल नेपाली काङ्ग्रेस प्रतिपक्षको ढङ्गले जानुपर्छ, प्रतिपक्षमा रहनुपर्छ र जसलाई सरकार चलाउने म्यान्डेट दिएको छ उसैले सरकार चलाउनुपर्छ। तर अब उहाँहरूकै कारणले उहाँहरूकै पार्टी फुट्यो, अब भोलि उहाँहरू नै चाहिँ विभाजित हुनुभयो, त्यो कारणले फेरि काङ्ग्रेसको पनि सहभागिता हुने अवस्था आयो भने त्यो बेग्लै पार्ट हो। तर काङ्ग्रेस आफै अहिले सरकार ढाल्ने र सरकारमा जाने गतिविधिमा लाग्न जरुरी छैन, त्यो लाग्नु पनि हुँदैन र यो निर्वाचनको म्यान्डेट पनि त्यो होइन।
जस्तो तपाईँहरूको केही समय अगाडि जेठ 32 गते नुवाकोटमा एउटा कार्यक्रम भयो, त्यहाँ तपाईँहरूले बहिष्कार गर्नुभयो, खास त्यसको कारण के थियो?
कहाँ बहिष्कार? म त कार्यक्रममा गएर आफू सहभागी भएर आफैले बोलेको तपाईँले सबै देख्नुभयो होला। तर त्यो कार्यक्रममा अलिकति चाहिँ सार्वजनिक रूपमा अब गलत धारणाहरू पनि आए। अब कार्यक्रम तय गर्दाखेरि नेताहरूको समय त्यो दिन के कसो छ त्यो जसरी अब परामर्श गर्नु पर्थ्यो त्यो नभएको कारणले अब केन्द्रीय नेताहरू जो जिल्लाबाट केन्द्रमा नेतृत्व गर्नुहुन्छ उहाँहरू त्यो कार्यक्रममा सहभागी हुनु भएन। त्यसको मतलब चाहिँ त्यो कार्यक्रम बहिष्कार गरेको यस्तो भने होइन, तर अब जसरी अहिले बाहिर आयो त्यो खालको गतिविधि चाहिँ नुवाकोटमा भएको होइन।
अहिले महाधिवेशन नजिकिँदैछ तपाईँहरूको र यो बेलामा गुट चेन्जतर्फ काङ्ग्रेस तीव्र रूपमा आइरहेका छन्, कोही कोइराला पक्ष, कोही देउबा पक्ष, खास तपाईँहरूको चाहिँ कतापट्टि हो?
म त योभन्दा पनि अहिले जुन मुलुकको परिस्थिति, सङ्घीय प्रणालीलाई हामीले संस्थागत विकास गर्नुपर्ने, यसलाई बलियो बनाउन जरुरी छ। त्यसमा कम्युनिस्ट पार्टी जसरी तिनै तहको निर्वाचनमा कम्युनिस्ट पार्टीले विजय प्राप्त गर्यो र सरकारहरू सञ्चालन भइरहेको छ, आम नेपालीहरू उहाँहरूको सत्ता सञ्चालनबाट स्थानीयदेखि केन्द्रीय तहसम्म प्रदेश सरकारसँग पनि सन्तुष्ट छैन। यो बेलामा नेपाली काङ्ग्रेसले आफ्नो शक्ति सञ्चय गरेर र भावी दिनमा मुलुकलाई आर्थिक दृष्टिकोणले कसरी लैजाने, सङ्घीय प्रणालीको संस्थागत विकास कसरी गर्ने, यहाँ भएका नयाँ संरचना भएको मुलुकलाई विकासको दृष्टिकोणले कसरी अगाडि लैजाने, आम नेपालीहरूको चाहनाको कसरी परिपूर्ति गर्ने, यो खालको गतिविधिमा नेपाली काङ्ग्रेस लाग्नुपर्छ। र अहिले जसरी देखिएको छ छिटपिट रूपमा गुटबन्दी र पार्टीको आधिकारिक पदमा बसेको मान्छे, चाहे त्यो केन्द्रीय सभापति रहनुहोस्, चाहे जिल्ला सभापति होस्, चाहे गाउँ वडाको होस्, उहाँ जो आधिकारिक सभापति हुनुहुन्छ, आधिकारिक जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरू आफैले गुटबन्दी गर्नुहुन्न। किनभने जिम्मेवारीमा बस्ने मान्छे नेतृत्वले नै गुटबन्दी गर्यो भने भोलि पार्टी चाहिँ कसले चलाउने? केन्द्रमा चाहिँ नेतृत्व गर्नेले गुट चलाउनु भयो भने नेपाली काङ्ग्रेस कसले चलाउने? जिल्लामा नेतृत्व गर्ने मान्छेले गुट मात्रै चलाउन थाल्यो भने जिल्ला पार्टी कसले चलाउने? त्यसै गरी गाउँ नगरको नेतृत्व गर्ने, काङ्ग्रेसको नेतृत्व गर्ने मान्छेले गुट चलायो भने त्यो गाउँ नगरको पार्टी कसले चलाउने? त्यसकारण चाहिँ जो जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूले पहिलो प्राथमिकता पार्टी सञ्चालनमा दिनु पर्यो। अब गुटबन्दी छिटपुट भए पनि होला, अहिले देखिएको छ जसरी अहिले पार्टीको संस्थापन पक्ष भन्ने अर्को पक्ष भन्ने, अब यो चाहिँ यसले नेपाली काङ्ग्रेसलाई हित गर्दैन। नेपाली काङ्ग्रेसको भावी रणनीतिहरू तयार गर्न सक्नु पर्यो। सरकारको गतिविधिहरूलाई चाहिँ कसरी हामीले पर्दाफास गर्ने, जसरी गलत कामहरू भएको छ, भ्रष्टाचारमा त्यत्तिकै सरकार लिप्त छ, सुशासनको कमी छ र शान्ति सुरक्षामा त्यत्तिकै त्यसको अवस्था छ। देखिएका हेर्नुहोस् यस्ता सङ्घ संस्थानहरू अहिले सबै चाहिँ धाराशायी हुने अवस्थामा छ। देशको विकासको गतिहरू रोकिएको छ, नारा ठुल्ठुलो गरिन्छन्, सामान्य एउटा सडकको खाल्टो पुर्ने काम भएको छैन। राजधानीको सडकहरूको अवस्था हेर्नुहोस्, तर अब कुरा रेल जहाज चलाउने गरिन्छ। त्यसकारण चाहिँ यी सबै विषयहरूको अध्ययन गरेर नेपाली काङ्ग्रेसलाई एउटा बलियो पार्टी बनाउनुपर्छ र नेतृत्वले गुटबन्दी भन्दा पनि सिँगै पार्टी सञ्चालन गर्ने हिम्मत गर्नुपर्छ। त्यसतर्फ चाहिँ नेपाली काङ्ग्रेस अगाडि जान जरुरी छ।
जस्तो कि तपाईँ लामो समयसम्म अर्थ मन्त्रालयमा बस्नुभयो र 2054 सालमा डाक्टर रामशरण महतकै पालामा नेपालमा भ्याट आयो, जुन भारतमा टिआइटी छ। अहिले नेपालमा भ्याट हटाउनुपर्छ भन्ने माग जोरदार उठिरहेको तपाईँलाई पनि थाहा नै छ। यो हटाउँदा र नहटाउँदा कस्तो असर पर्छ?
मूल्य अभिवृद्धि कर किन हटाउने? यसले त देशको रेभिन्यूमा जस्तो आन्तरिक राजस्व सङ्कलनमा यत्रो टेवा पुऱ्याएको छ। कतिपय भ्याटका अव्यवहारिक पक्षहरू पनि छन्, जसलाई फ्ल्याटमा एउटै प्रतिशत छ सबैमा, त्यसमा चाहिँ अब केही सुधार गर्न आवश्यक छ। र विगतमा जसरी नेपाली काङ्ग्रेसको समयमा विभिन्न करका नीतिहरू ल्याइए, नेपाली काङ्ग्रेसले जुन आर्थिक नीति लियो त्यो नीतिकै कारणले चाहिँ अहिले चाहिँ अब देशको राजस्व यति धेरै हामी राजस्व सङ्कलन गर्न सफल छौँ र त्यसकै आधारमा विकास निर्माणको कामहरू तय हुन्छ। त्यसकारण चाहिँ यसलाई हटाउनुभन्दा पनि यसका अव्यवहारिक पक्षहरूलाई सुधार गर्ने र व्यवहारिक पक्षहरूलाई अगाडि लैजाने यी विषयहरूमा चाहिँ जानुपर्छ। अहिले कुनै पनि करको त्यस्तो नेपाली काङ्ग्रेसको विगतमा लिएका करका नीतिहरू जो चाहिँ अहिले हटाउन जरुरी छैन।
व्यापार घाटा नियन्त्रण गर्न यसले पनि खासै सकेन नि।
व्यापार घाटा त मूल्य अभिवृद्धिको कारणले होइन नि। सरकारको सबै ध्यान चाहिँ बाहिरबाट सामान लिएर आएर भन्सार बढी उठाएर अब राजस्व देखाउने जुन प्रवृत्ति अहिले छ, त्यसले गर्दाखेरि व्यापार घाटा बढेको हो। हाम्रा उत्पादनहरू विदेशमा लैजान नसक्ने, बाहिरबाट मात्रै सामान आयातलाई प्राथमिकता दिएपछि व्यापार घाटा हुनु स्वाभाविक हो। यसतर्फ सरकारले सजग हुनुपर्छ र यहाँका उत्पादनहरूलाई विदेशमा लानको लागि चाहिँ काम गर्नुपर्छ। त्यसतर्फ सरकार गयो भने यो व्यापार घाटा नियन्त्रण हुन्छ। होइन अहिलेकै जस्तो खालि बाहिरबाट सामान ल्याउने, त्यसबाट भन्सार असुली गर्ने अनि राजस्व वृद्धि भएको देखाउन थाल्यो भने यो व्यापार घाटा झन् वृद्धि भएर जान्छ र मुलुकले धान्न पनि सक्दैन।
सरकारले भर्खरै बजेट ल्यायो, यो बजेट कस्तो छ?
बजेट तपाईँले हेर्नुभयो भने अब बजेट हेर्दाखेरि पढ्दाखेरि त एकदम अब प्रिय पनि देखिन्छ, तर अब बजेटले साँच्ची नै जनताका समस्याहरू कति समाधान गर्न सक्छ, विगतमा भएका विकास निर्माणका आयोजनाहरू चाहिँ निरन्तरता त्यसले पाएको छ कि छैन, नयाँ आयोजनाहरू के केले, जस्तो सरकार यो गठन भएको अहिले 14-15 महिना भयो, दुईवटा बजेट यो सरकारले निर्माण गर्यो, देशमा खास नयाँ उपलब्धिहरू के के भए, राष्ट्रिय रूपबाट यो सरकारले विकासमा के दृष्टिकोण राख्यो, त्यो महत्त्वपूर्ण कुरा हो। यो बजेटमा, दुईटै बजेटमा त्यो पाइँदैन। त्यसै गरी अरू करका नियमहरू हेर्नुहोस्, स्थानीय तहमा एउटा कर लगाएको छ, फेरि प्रदेशले अर्को लगाएको छ, फेरि केन्द्रको छ। यत्रो धेरै करको बोझमा नेपाली जनता छन्, यो कर धान्न सक्ने अवस्था आम नेपालीको छैन। त्यसै गरी अब कृषि, तपाईँले कृषि उत्पादनको दृष्टिकोणले हेर्नुभयो भने अब कृषिमा आधुनिकीकरणको आवश्यकता छ। हामी सबै कृषि उत्पादनहरू बाहिरबाट ल्याएर एक दुईवटा विषय बाहेक, जस्तो कुखुरामा अहिले हामी आत्मनिर्भर छौँ, अरू सबै हामी बाहिरबाट ल्याउन बाध्य छौँ। यसको उत्पादनको लागि जसरी बजेट राखिएको छ, तर यो जसरी वितरण गरिएको छ त्यसले खासै उत्पादनमा पनि यसले कुनै उपलब्धि देला जस्तो मलाई लाग्दैन। त्यसकारण चाहिँ अब बजेटले जुन किसिमको एड्रेस अहिले देशको समस्यामा गर्नु पर्थ्यो, सङ्घीय प्रणालीलाई धान्नको लागि जुन किसिमको बजेटको नीतिहरू आउनु पर्थ्यो, त्यो आएको जस्तो चाहिँ देखिँदैन।
जस्तो कि नेपालको प्रत्येक वर्ष आउने बजेटहरू हेर्दा आकर्षक हुन्छन् तर चुनौतीपूर्ण रहेका हुन्छन्। यस्तो चुनौती चाहिँ किन आउने गर्छ?
चुनौती कतिपय अब सरकारको गतिविधिमा पनि भर पर्छ। यो सालकै तपाईँले हेर्नुभयो भने विकास निर्माणमा कति पैसा सरकारले खर्च गर्न सफल भयो, कति आयोजनाहरू चाहिँ काम निर्माण सम्पन्न भए, त्यसले नै सङ्केत गर्छ। त्यसकारण चाहिँ बजेटमा शीर्षकमा हेडिङमा राख्नु ठुलो कुरो होइन, त्यसको कार्यान्वयन पक्ष महत्त्वपूर्ण हो। जसरी सरकारले अहिले तीन तहको सरकार सञ्चालनको ऐन नियमहरू ल्याउनु पर्थ्यो, स्थानीय तहलाई जति मजबुत गराउनु पर्थ्यो, स्थानीय तहका सबै अधिकारहरू खिचेर प्रदेश केन्द्रमा ल्याइएको छ। त्यसले गर्दा पनि कतिपय कार्यान्वयनमा समस्याहरू परेको छ। राष्ट्रिय खालका राष्ट्रिय तहका योजनाहरूको कार्यान्वयनमा समस्या छ, प्रदेश तहको आयोजनामा कार्यान्वयन मा समस्या छ। त्यसै गरी स्थानीय तहले जसरी काम गर्न खोज्छ त्यो चाहिँ केन्द्र र प्रदेशको कानुन नबनेको कारणले कानुनहरू निर्माण हुन सकेका छैन। त्यसकारण चाहिँ यी सबै समस्याहरूलाई सलिड रूपबाट सरकारले जसरी एड्रेस गर्नु पर्थ्यो, जसरी अगाडि जानु पर्थ्यो, त्यो जान नसकेको कारणले चाहिँ अहिले मुलुकको विकासको गतिहरू देखिएको छैन र जनताले आशा गर्ने ठाउँहरू चाहिँ बिस्तारै कम हुँदै गएको छ।
नेपालमा प्रत्येक पार्टीले चुनावमा जाँदा चाहिँ उनीहरूले प्रतिज्ञा गरेका हुन्छन् कि रोजगारी सिर्जना गर्छौँ भनेर। बजेटमा पनि उनीहरूले रोजगारी सिर्जना गर्ने प्रति वर्ष, जस्तो कि यो सरकारले पनि 5 लाख दिन्छु भन्यो, योभन्दा अगाडि जस्तो डाक्टर रामशरण महत पनि यो कुरामा सफल हुनु भएन नि।
त्यो बेलामा बजेटमा पक्कै तपाईँले भन्नुभएको स्वाभाविक हो। बजेटमा कतिपय रोजगारी सिर्जनाका चाहिँ कार्यक्रमहरू आए, युवा स्वरोजगारका कोषका कार्यक्रमहरू आए, तर त्यसको कार्यान्वयन पक्ष फितलो भयो। यो बजेटको एउटा नेपालको समस्या यो पनि छ। बजेटमा सरकारले कार्यक्रमहरू ल्याउँछ तर त्यसको कार्यान्वयन गर्ने निकायहरू त्यति फङ्सनिङ छैन, त्यति सक्रियपूर्वक त्यो कार्यक्रमहरू लागू हुँदैन र गलत मान्छेहरूले त्यो सुविधाको प्रयोग गरेका छन्। त्यस्तै कृषिका कार्यक्रमहरू तपाईँले हेर्नुभयो भने अन्य कार्यक्रमहरू पनि त्यसरी अहिले जो रियल किसानमा चाहिँ सहुलियत जानु पर्थ्यो त्यो जान सकेको छैन। त्यसले गर्दा रोजगारी पनि सिर्जना हुन सकेको छैन र उत्पादन पनि जुन ढङ्गबाट हुनुपर्थ्यो त्यो हुन सकेको छैन। यो विगतदेखि नै समस्या हो र अहिले त यति मजबुत सरकार छ, यो सरकारले कुनै पनि नीति नियम यदि राष्ट्रहितको लागि बनाउँछ भने त्यो कसैले रोकछेक गर्न सक्दैन। यति मजबुत सरकार हुँदा पनि यति कमजोर प्रस्तुति जुन भएको छ यसले चाहिँ सबै मान्छेमा निराशा छ। त्यसकारण चाहिँ अहिले काम गर्ने समय हो। नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, सरकारको काममा त्यस्तो बाधक नेपाली काङ्ग्रेसले कहिले पनि सकारात्मक काममा उठाउँदैन। त्यसको सदुपयोग चाहिँ अहिलेको सरकारले गर्न सक्नु पर्थ्यो, त्यो गर्न सकिरहेका छैन।
अन्तमा जस्तो कि अहिले बर्खा लागेको छ, नुवाकोटको बाटोको बेहाल छ, न जनप्रतिनिधिले न तपाईँहरू कसैबाट पहल नभएको हो कि या कसैले चासो नदिएर हो?
नुवाकोट जाने तीनवटा प्रमुख बाटो हो। एउटा यो बालाजु ककनी त्रिशुली, त्यसमा विगतकै समय जतिखेर नेपाली काङ्ग्रेसको सरकार थियो त्यो बेलामा 1 अरब 10 करोडको टेन्डर भयो हो दुईवटा टुक्रा गरेर। तर त्यो टेन्डर गर्ने निर्माण व्यवसायी जो हुनुहुन्छ अब उहाँले कामै गर्नु भएको छैन। त्यो सरकारले यसको ताकेता गर्नु पर्यो, किन यत्रो लामो समयसम्म 4-5 वर्षदेखि चाहिँ टेन्डर भएको सडकहरू बन्दैन। त्यसै गल्छीबाट देवीघाट जाने त्यसलाई पनि पर्याप्त बजेटहरू पहिल्यै राखिएको छ, त्यसमा पनि निर्माण व्यवसायीले काम गरेको छैन। र छहरे टोखा बाटोको हकमा चाहिँ जसरी हामीले विगतको समयमा वर्षैपिच्छे यो बर्खाको मर्मतको लागि निर्माणको लागि 5-10 करोड 15 करोडसम्म हरेक साल रहन्थ्यो, त्यो बजेट अहिले अभाव छ, बजेट अहिले राखिएको छैन। त्यो कारणले चाहिँ अहिले यो बाटो चाहिँ चल्न सकेको छैन। र हामीले त बारम्बार आवाज उठाएको छौँ प्रतिपक्षको हिसाबले, जनताको अब आवत जावत गर्ने, बिरामीहरू ल्याउने यति चाहिँ महत्त्वपूर्ण बाटोहरू चाहिँ तिनवटै बाटो चाहिँ अहिले चल्न सक्ने अवस्थामा छैन। म फेरि तपाईँको कार्यक्रम मार्फत पनि सरकार सम्बन्धित पक्षहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु, यी कामहरू छिटो चाँडो होस्, जसको बजेट पहिले नै राखिसकिएको छ, अहिले नयाँ बजेट राख्नु पनि जरुरी छैन। त्यसैले चाहिँ त्यसलाई राम्रोसँग काम गर्नको लागि म आग्रह गर्न चाहन्छु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।